प्रिय मित्रहरू, फेरि पनि तपाईहरू सबलाई यस च्यानलमा स्वागत छ। तपाईहरूको निम्ति एउटा छोटो सन्देश लिएर आएको छु, स्वीकार्नुहोला। साथै यस सन्देशलाई अरू कहाँ पुग्नमा सहायता गर्नुहुन्छ भनी ठुलो आशा राख्दछु। आज शुक्रबार हो र यो शुक्रबार अरू दिनको तुलना भन्दा भिन्नै छ। आजको दिनलाई गुड फ्राइडे पनि भनिने गरिन्छ। तर प्रश्न यो छ, किन आजको दिनलाई गुड फ्राइडे भनिन्छ? ईसाई जगतको निम्ति यो दिन धेरै महत्त्वपूर्ण रहेको छ। आजको यस 21औं शताब्दीमा हामी सबै आफ्नो आफ्नो व्यस्ततामा, आफ्नो आफ्नो कार्यमा र आफ्नो आफ्नो संसारका कुराहरूको पछाडि भागदौड गरिरहेका छौँ र यस दौडको कुनै लक्ष्य र गन्तव्य धेरै जस्तो मानिसहरूलाई थाहा पनि छैन। यति मात्र होइन, तर दुःख, निराश, हताश, पीडा, अशान्ति, पाप, सङ्कष्ट, बिमारी, बोझ इत्यादि यी कुराहरू पनि हाम्रो दैनिक जीवनमा त छँदैछ। तर खुसीको खबर यो छ, जस्तै अगापे प्रेम, क्षमा, उद्धार, शान्ति, अनन्तको सुरक्षा, अनन्त जीवन, जो केवल अरू कसैलाई होइन तर तपाईँ अनि मेरो निम्ति राखिएको हो। हुन सक्छ धेरै व्यक्तिहरूले यी शब्दहरूलाई सुनेर पनि कहिले बुझ्ने प्रयास गरेनन्। हामीलाई थाहा छ, जसरी माछा पानी बिना जीवित रहन सक्दैन, त्यसरी नै तपाईँ अनि म पनि हाम्रो आत्मिक जीवनमा जीवित रहन सक्दैनौँ। हामीलाई ईश्वरको जरुरत छ वा ईश्वर बिना हामी अधुरै रहन्छौँ। साथै हामीलाई यो पनि थाहा छ कि हामी मानव जाति धर्मी छैनौँ भनेर। हामीलाई थाहा छ, हाम्रो विवेकले यो भन्छ कि हामीमा पाप, छल र दुष्टता छन् भनेर। यसैले यी कुराहरूबाट क्षमा पाउन वा मोक्ष पाउन धेरै धर्महरूमा पशु र प्राणीको बलि चढाउने गर्छ र यो नियम रीतिरिवाज आज पनि हामी पाउने गर्छौँ। यी कुरा गरे भने असल जीवन व्यतीत गर्न पाइन्छ भन्ने यो धारणा आजै पनि उनीहरूकोमा पाइन्छ। प्रियहरू, एउटा यस्तो बाटो छ जसद्वारा सहजै उद्धार, मुक्ति, शान्ति र अनन्तको जीवन पाउन सकिन्छ। त्यो बाटोको नाउँ हो येशू प्रभु। हो प्रियहरू, आजभन्दा धेरै वर्ष अघि येशू प्रभु यस संसारमा यसै दिनमा सारा संसारका मानिसहरूको पापको निम्ति स्वयं क्रुसमा बलि हुनुभयो, जुन बलिदानद्वारा सारा संसारका पापको क्षमा भएको छ, जुन बलिदानद्वारा आज हामीले साँच्चै हाम्रो जीवनमा शान्ति, मुक्ति, उद्धार, आशा र खुसी यी कुराहरूको भरपूर लाभ उठाउन सक्छौँ। र जब मृत्यु पश्चात यस संसारलाई छोडेर हामी अर्को एउटा नौलो सहरमा प्रवेश गर्छौँ, तब ख्रीष्टसँग, येशू प्रभुसँग हाम्रो निश्चय भेट हुने नै छ। आज हामीले पाउने, आज तपाईँ अनि मैले पाउनु पर्ने दण्ड येशू आफैले कलवरीको क्रुसमा आफैमाथि लिनुभयो, जसद्वारा आज हामीले स्वतन्त्रता पाएको छौँ। हो, यसैले आजको दिनलाई गुड फ्राइडे भनिएको हो। आजको दिन तपाईँ अनि मेरो निम्ति गुड यानि राम्रो रहेको छ, किनभने हाम्रो निम्ति येशू प्रभुले त्यस कलवरीमा आफ्नो पवित्र लहु बहाएर आज हामीलाई स्वतन्त्र गर्नुभएको छ। प्रिय मित्रहरू, यदि तपाईँ पनि यस उद्धार र मुक्ति र अनन्तको जीवन पाउन चाहनुहुन्छ भने येशू ख्रीष्टलाई आजै विश्वास गर्नुहोस् र अनन्तको सुरक्षामा प्रवेश गर्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।